सिस्टमलाई बहिष्कार कसरी गर्छु? मलाई आज नेपाली हुँ भन्नमा वाकवाकी लागिरहेको छ। पुराना टाउकेहरूले, हत्याराहरूले हो, एकजना राजा छ भने हामी सिट ठाडो पारेर सेल्युट गर्दै र्याल चुहाउने नेताहरू एक हातले नमस्कार गर्ने।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, हरिश्चन्द्र भट्ट हो।
मतदान गर्नुभयो कि भएन?
मतदान वास्तवमा भन्ने हो भनेपछि म भोट सिस्टमलाई बहिष्कार कसरी गर्छु भनेपछि विगत धेरै वर्षदेखि यो गणतन्त्र प्रजातन्त्र धेरै आएपछि मैले चाहिँ नेपालमा केही देखेन।
हजुर हजुर।
मलाई आज नेपाली हुँ भन्नमा वाकवाकी लागिरहेको छ। तब म नेपाली भन्ने छु जब मेरो देश समृद्ध हुनेछ।
भनेपछि तपाईँ आज आफ्नो क्षेत्रमा नभएर नि कि उहाँ भएको भए नि नो भोटमा जानुहुन्थ्यो र भोट हाल्नुहुन्न थियो, मतदान गर्नुहुन्न थियो?
म मतदान गर्न थिएन किनकि मैले देखिरहेको छु। मैले के देखिरहेको छु भनेपछि जो भोटिङ सिस्टम छ नि त्यसमा एउटा खाली कोठा हुनुपर्थ्यो जहाँ राजाको एउटा स्ट्याम्प हामीले राख्न सक्थ्यौँ।
हजुर
किनकि साँच्चै देशमा प्रजातन्त्र चाहिएकै हो कि राजा चाहिएकै हो कि हो?
हजुर।
एकजना राजा छ भने हामी सिट ठाडो पारेर सेल्युट गर्दै भन्न सक्ने, तपाईँले यस्तो काम गर्नुभयो यहाँनिर, यो तपाईँको गल्ती हो भनेर। प्रधानमन्त्रीलाई कसरी भन्ने? कति छन् प्रधानमन्त्री? पाँचचोटि र्याल चुहाइरहेका पनि प्रधानमन्त्रीहरू छन् है। 17-18 हजार मान्छेहरूको हत्यारा पनि यहाँ प्रधानमन्त्री भइसकेको हामीहरूले देख्दै आएका छौँ। अहिले एउटा नयाँ युवा शक्ति अलिकति जागृत भएको पनि केही क्षणसम्म देखिरहेको हुनुहुन्छ, तर पनि यस्ता मान्छेहरूको मुख बन्द गराइदिइरहेको हुन्छ। पैसाले मान्छेलाई भोट किनिरहेको छ।
जुन अहिले तपाईँले फरक किसिमको एउटा आफ्नो विचार राख्नुभयो नि नो भोट भनेर होइन, त्यसको अगेन्स्टमा भनेर, सो उहाँहरूलाई चाहिँ एउटा भनौँ तपाईँ या तपाईँ जस्तै वर्गको जसले चाहिँ नो भोटलाई मान्यता दिन्छ उहाँहरूको तर्फबाट के सन्देश या के सूचना अगाडि भन्न चाहनुहुन्छ?
नो भोट हुनेवाला राजाको जो खाली कोठा हुन्छ त्यसलाई पनि यो मतदान उसमा राखिदिनु हुन, उनलाई समावेश गरियोस् उसमा, त्यो अप्सन हुनु पर्यो।
समावेश गरियोस् भन्नुहुन्छ, त्यो अप्सन हुन पर्यो होइन?
अनि डाइरेक्ट त हामीले सिट ठाडो पारेर भन्न सकियोस् कि यहाँनिर यस्तो भएको छ, यस्तो भएको छ है। हामीले धेरै इन्टरभ्यूमा मैले देखेको छु है, पहिलेको प्रधानमन्त्रीहरूसँगको यस्तो केही कुरा सोद्धा मैले के गर्ने, त्यो हुनै सक्दैन। यस्ता कुराहरू पनि मैले सुनेँ। हामीले डाइरेक्ट सिट ठाडो पारेर नेपाली हौँ भन्नमा हामीलाई गर्व हुनु पर्यो। जस्तै मलाई थाहा छ, मैले सुनेको कुरा, मेरो 2058 सालमा जन्म भएको हो, तर पनि मैले सुनेको कुरा राणा शासन तथा शाही शासनहरूको तानाशाही शासन थियो, भित्रभित्र जनताहरू पिरोलिएको थियो, तर भने देशको मान सम्मानमाथि आँच आएको थिएन। जहाँ पनि गयो सिट ठाडो पारेर नेपाली हो भन्दाखेरि अलिक बेग्लै महसुस हुन्थ्यो क्या। अहिलेको यस्तो यिनीहरूको र्याल चुहाउने नेताहरू एक हातले नमस्कार गर्नेहरू जो आफ्नो आफ्नो शरीर नै उनीहरूको छैन के, उनीहरूको मानसिक अवस्था पनि वृद्ध भइसक्यो। अनि नयाँ जो युवा आइरहेको छ तिनीहरूको केही न केही सोचहरू, कन्सेप्टहरू मलाई राम्रो लागेको छ। विकासको न्युमा विनाश धेरै गरिसके, वृद्धाश्रमतिरै गइदिए हुन्थ्यो जस्तो पनि लाग्छ।
अब जो विजयी भएर आउनुहुनेछ या जति पनि राजनीतिक तहका क्षेत्रका मान्छेहरूले पनि सायद यसलाई सुन्नुहुन्छ र मनन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
मनन
र हामी मार्फत हजुरको यो सन्देश पुगोस् सबैजना जो अझ आजको यो निर्वाचनपछि जो आउनुहुन्छ, किनभने उहाँहरूले यो आवाज एउटा होला होइन, तर यसको पछाडि भनौँ न 100 जना 200 जति पनि हुन सक्नुहुन्छ जमात, त्यही भएको भएर चाहिँ
आउनुहुन्छ। मलाई थाहा छ यस्ता आवाजहरूको सदैव सायद त पैसा दिएर होस् या धम्की दिएर होस्, दबाएर होस्, यस्ता आवाजहरू बन्द गरिनेछन्। मैले सरकारसँग के निवेदन राख्न चाहेँ भनेपछि मान्छेका तीनवटा आवश्यकता मूल आधारभूत हुन्छन्, घाँस, बाँस, कपास होइन। यसका महत्त्वपूर्ण अङ्गहरू भनेकै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, खानेपानी हुन्। तर भने घाँस, बाँस, कपास पुरा गर्न नसक्ने मान्छेले प्रधानमन्त्री हुनमा केही उ छैन। राजीनामा दिए हुन्छ, भएपछि पनि महिनाभर एउटै महिनामा पनि राजीनामा दिए हुन्छ। त्यस्ता मूर्ख नै भन्नुपर्छ तिनीहरूलाई, जसले आफ्नो जनताको पीडा बुझ्न सकेको छैन।